हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबाट कुरा गर्छु।
म तपाईँहरूलाई एउटा अनुरोध चाहिँ के गर्न चाहेँ भने, हजुरहरूले एउटा कुरो के विचार गरिदिनु पर्यो भने, अब बारम्बार ल्याएर खाइसकेको कुरा त एउटै हो, त्यो बारम्बार ल्याएर खाइसकेको कुरा त हामीले टेस्ट गरिसकेका छौँ नि त। हजुरहरूले अब एकचोटि नयाँ टेस्ट गर्नुहोस्, मेरो अनुरोध छ होइन, नयाँ टेस्ट गर्नुहोस्। नयाँ भन्दैमा फेरि नयाँ फेरि सबै राम्रो हुन्छ भन्ने त छैन होइन, त्यसलाई पनि तपाईँले हेर्नुहोस्। भरे नयाँ भन्दैमा भरे चाहिँ टर्रो पर्यो, तितो पर्यो अथवा अप्ठ्यारो पर्यो त गाह्रो हुन्छ। हुन त फेरि टर्रो तितो नराम्रो होइन है, फेरि गुलियो चाहिँ सुरुको गुलियो चाहिँ धेरै गुलियो खायो भने सुगर लाग्छ, के के लाग्छ, बिरामी हुन्छ, त्यसले धेरै बनाउँछ। त्यस कारण बरु अलिकति बरु सुरुको नमिठो भए पनि तितो भए पनि खाँदै जाँदाखेरि स्वास्थ्य लाभ हुने खालको अर्ग्यानिक है, अर्ग्यानिक खालको खानु पर्यो है। अब हो, अब तपाईँले सवाल आइसक्यो, बुझिसक्नुभयो होइन। अञ्जुलीको माटो छ, अर्ग्यानिक। यो चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ सुन्नु भएको छ छैन? आमाले काम गरेको हजुर जानुभयो होला सायद, धेरैजना त उहाँ पुग्नु भएको रहेछ।
आमा यस्तो आउँछ है ल।
म
यति बेला देशैभरिका जनताहरूको चासो भनेको झापा क्षेत्र नम्बर 5 छ। नेपालका धेरैजसो जनताहरूले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा त्यहाँको चुनावी माहौल बुझ्न खोजिराखेको हुन्छ। त्यो मध्येको एकजना म पनि हो होइन। मैले हेर्दै जाँदाखेरि के देखेँ भन्नुहुन्छ भने बालेन शाह र केपी शर्मा ओलीको चटक त तपाईँहरूले देखिराख्नु भएको छ, मैले पनि देखिरहेको छु। बेला बखतमा बाहिरबाट मान्छे लगेर मान्छे उफारेर होइन जुन प्रकारको चुनावी माहौल बनाइरहेछ उनीहरूले, त्यहीको जनताहरूलाई पनि एक आपसमा लडाइदिएर जुन प्रकारको फन्डाहरू निकालिरहेछ त्यो त तपाईँहरूले देखिराख्नु भएको छ। त्यसको अलावा एकजना नेता समीर तामाङ जसरी घरदैलो कार्यक्रम गर्दैछन् त्यसले चाहिँ मलाई एकदमै एकदमै मनमा छोएको छ क्या। मलाई समीर तामाङ मन परेर भनेको होइन कि साँचो अर्थमा तपाईँ गहिरिएर हेर्नु होला, समीर तामाङले जुन प्रकारको घरदैलो कार्यक्रम गरेको छ त्यही प्रकारको घरदैलो कार्यक्रम कुनै पनि नेताले गर्न सकेका छैन। न रञ्जित तामाङले गरेको छ, न केपी शर्मा ओलीले गरेको छ, न बालेन शाहले गरेको छ, कसैले पनि गरेको देखेन। यी समीर तामाङले एकदमै इमान्दार भएर जनताहरूका दुःख पीडा सुनेर जनताहरूलाई आफ्नो पार्टीको बारेमा आफ्ना एजेन्डाहरू होइन, नेपाल श्रम संस्कृति पार्टी सत्तामा पुगेपछि के गर्छ जस्ता कुराहरू मजाले सम्झाइराखेको देखिन्छ। हेर्नुहोस्, यो कुराहरू हेर्दै गर्दाखेरि के देख्यो भने समीर तामाङमा नेता हुने गुण चाहिँ देखियो होइन। झापा 5मा केही मान्छेहरूले फेरि पनि केपी शर्मा ओली नै आउनुपर्छ, केपी शर्मा ओली हाई हाई भनेको पनि देखियो। हेर्नुहोस् होइन, म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले 2046 सालदेखि यता अहिलेसम्म कति पटक भोट दिएर तपाईँहरूले केपी शर्मा ओलीलाई जिताएर पठाउनु भयो, त्यसको बदलामा झापाले के पायो? सँगसँगै उहाँले जितेर आइसकेपछि 3-4 पटक त उहाँ प्रधानमन्त्री पनि हुनुभयो र यो देशले के पायो भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो होइन। केपी शर्मा ओलीको जस्तो दम्ब छ, जस्तो घमण्ड छ, जुन प्रकारको उनको तिग्लङको राजनीति छ, जुन प्रकारको प्रतिशोधको राजनीति उनमा छ, त्यसले गर्दाखेरि एमाले भन्ने पार्टी कुन ठाउँमा पुगेको छ आजको दिनमा र समग्र नेपालको स्थिति कस्तो भएको छ तपाईँ हामी माझ यो छर्लङ्गै छ। तर त्यसका बावजुद पनि तपाईँहरूले केपी शर्मा ओली हाई हाई, केपी शर्मा ओली चाहिँ फेरि पनि चाहिन्छ भन्दै गर्दाखेरि तपाईँहरू यति कुरा किन बिर्सिनुहुन्छ कि केपी शर्मा ओली वृद्ध भइसके, उनीसँगैकै मान्छेहरू त कतिपय मरि पनि सके, छैनन् यो धरतीमा। त्यसमाथि दुई दुई पटक यो देशको ढुकुटीबाट दुई दुई पटक किडनी फेरेको छ, तर पनि तपाईँहरूलाई अझै पनि केपी शर्मा ओली चाहिन्छ भनेदेखि होइन कि तपाईँहरूको बुद्धि नै छैन कि भए भएको बुद्धि र मति पनि भ्रष्ट भएको हो जस्तो लाग्यो मलाई। मैले भन्न खोजेको कुरो के मात्रै हो भने हामीले 2046 सालदेखि अहिलेसम्म विभिन्न दलहरूलाई हेऱ्यौँ, एमाले पनि हेऱ्यो, काङ्ग्रेसलाई पनि हेऱ्यो, माओवादीलाई पनि हेऱ्यो। यो 30-35 वर्षको दौरानमा हामीले प्रायःजसो सबै पार्टीहरूलाई हेरिसकेका छ। अब भनेको हामीले त नयाँ पार्टीहरूलाई चुन्नुपर्ने हो नि त, नयाँमा पनि कसलाई चुन्ने भन्ने प्रश्न हुनुपर्ने हो हामीमा होइन। तर अहिले के भइरहेछ भने फेरि पनि एमाले, काङ्ग्रेस, माओवादी, ए होइन मलाई त यही नेता चाहिन्छ भनेर जसरी तपाईँहरू उफ्रिराख्नु भएको छ, यो देशको भाग्य र भविष्य 35 वर्षसम्म बन्धक बनाएर राख्ने मान्छेहरूलाई फेरि पनि तपाईँहरूले 5 वर्षमा यिनीहरूले बनाउँछ भनेर सोचेर तपाईँहरूले मतदान गर्नुहुन्छ भने तपाईँहरूको बुद्धि कस्तो खालको बुद्धि हो, तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस् भन्छु म चाहिँ। जुन साथीहरूले एमाले काङ्ग्रेसलाई भोट दिन्छु भनेर सोचिराख्नु भएको छ, तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँहरूको भविष्य, तपाईँहरूको सन्ततिको भविष्य हैन आज कस्तो स्थितिमा छ, यो देशको भाग्य र भविष्य कस्तो भएको छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। कुनै बेला हामीले सहयोग गरेका देशहरू आज विश्वका धनाढ्य देशहरूको सूचीमा पुगेका छन् र आज हामी चाहिँ गरिबमाथि झन् गरिब हुँदै गइराखेका छौँ। किन? किनभने यी नालायकहरूले गर्दाखेरि हो, हैन? तपाईँहरूले एकचोटि मजाले ठन्डो दिमागले सोच्नुहोस्, एमाले काङ्ग्रेस माओवादीहरूले प्रतिशोधको राजनीति नगरेको भए, भागबन्डाको राजनीति नगरेको भए, हैन, देश भाडमा जाओस् हामी मात्रै बन्नुपर्छ भन्ने भावना यी नेताहरूले नराखिदिएको भए यो देशको अवस्था यस्तो हुन्थ्यो होला भने क्या कहिले सोच्ने क्या हामी, हैन? एकपटक 5 वर्षको लागि नयाँ मान्छेहरूलाई हेरौँ न हामी। यो चाहिँ एकदमै तपाईँहरूले गहिरिएर सोच्नुपर्ने कुरा हो क्या। मैले कतिपय ठाउँमा म देखिरहेको हुन्छु सोसियल मिडियामा, हैन, भर्खरको यङ केटाकेटीहरूले पनि ए केपी बा हाई हाई केपी बा नै चाहिन्छ भनिरहेको छ क्या। कुरा केपी बाको मात्र होइन, कुरा भनेको एमाले काङ्ग्रेस माओवादीहरूको हो क्या। इनफ यार, एकचोटि त भन न तिमीहरू, 5 वर्षको लागि भनिदेऊ न त। यो हाम्रा देशका पुराना नेताहरूमा लाज थियो, शरम थियो, घिन थियो, नैतिकता थियो भने यिनीहरूले आफैले यसपटक चुनावमा भाग नलिनुपर्ने हो यिनीहरूले। तर यिनीहरूमा लाज शरम भन्ने चिज त छँदै छैन। कतिपय नेताहरूलाई मैले देखिरहेको छु हिजो आज, मेरो त पैतृक सम्पत्ति पनि थिएन, केही थिएन, तर पनि दुःख गरेर काठमाडौँमा 10 आनामा सानो झोपडी घर बनाएको छु। 10 आनामा 3-4 तलाको घर छ अरे, तर झोपडी बनाएको छ अरे क्या। के बोले, करोडभन्दा माथिको गाडी चढिरहेछ, सानो चार पाङ्ग्रे किनेको छ अरे। हाम्रै गाउँठाउँका नेताहरू हुन् नि तिनीहरू भनेको। तिनीहरूको गाउँको हैसियत के थियो, खाना लाउने अवस्था कस्तो थियो, खुट्टामा चप्पल थियो कि थिएन, लाउँदाखेरि कपडाहरू कस्तो लाउँथ्यो, सबै थाहा छ नि। आज त्यो लग्जरी लाइफ कहाँबाट बाँचिरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन भने क्या। थाहा छ, तर पनि हामी त्यसले केही गरिदिन्छ कि भोलि त्यो काम लाग्छ कि भन्ने आशमा अहिले पनि हामीले चाकिरी गर्न छोडेको छैन क्या। किन चाकरी गर्ने यार? तपाईँको जीवन तपाईँको तरिकाले जिउनको लागि अर्काको चाकरी गरेर हुन्छ भने क्या। यो देश भनेको तपाईँ हाम्रो होइन के नेताहरूको मात्रै, यिनीहरूको बाउको दाइजी हो यो देश? सोच्नुहोस् क्या कहिलेकाहीँ बसेर यार। मेरो मनमा उब्जेको एउटा प्रश्न छ, हेर्नुहोस् होइन, धेरै जसो मान्छेहरूले हर्क साम्पाङलाई चाहिँ धेरै लेख्छ, धेरै बोल्छ, घमण्डी होइन, लिडे ढिप्पी गर्छ भनेर भन्छ क्या धेरै जसो मान्छेहरूले। हो त्यसो भन्ने मान्छेले यो बालेन शाहलाई घमण्डी किन भन्दैन, केपी शर्मा ओलीलाई घमण्डी किन भन्दैन क्या? बालेन शाहले जे गर्दा पनि वाइ वाइ गरे। बालेन शाहको हरकत हेर्नुहोस् त अहिले पछिल्लो समय, एउटा जनताको जनप्रिय नेता हुनुको लागि त जनताहरूसँग घुलमिल गर्नु पर्ला नि यार, जनताहरूसँग सहकार्य गर्नु पर्ला नि यार, जनताका सुख दुःखहरूमा साथ दिनु पर्ला नि यार। बालेन शाहको सबैभन्दा मन नपर्ने प्रवृत्ति भनेको गरिब किसान मजदुरहरूलाई चाहिँ उनले देखिसहन्न क्या। चाहिँदाखेरि तिनीहरूकै मत चाहिन्छ फेरि जित्नको लागि तिनीहरूलाई। जुन घमण्डीपना, जुन प्रकारको अहमता बालेन शाहमा छ त्यो मलाई मन पर्दैन क्या। त्यस कारणले पनि मैले के भनेको भने केपी शर्मा ओली र बालेन शाहभन्दा बाहिर गएर भोट दिनुहोस् होइन। तपाईँहरूको लागि, तपाईँहरूको ठाउँको लागि, तपाईँहरूको गाउँको लागि, तपाईँहरूको झापा क्षेत्र नम्बर 5 को समग्र विकासको लागि एकदमै उपयुक्त पात्र भनेको समीर तामाङ हो। समीर तामाङलाई भोट दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.